मेरो जन्मोत्सव म जन्मिएकै घरमा मनाउने पक्षमा छु। फागुन 11मा अनिवार्य म त्यहाँ आउँछु, यो फरक पर्दैन भनेर उहाँले लगानीमा यो बन्यो। अनि यो जुन सिमेन्ट गर्ने बिचको डायमिटर बनाउने कुराहरू छ, यसको लागि चाहिँ सेनाले आफै मान्छे पठाउने, त्यहाँ तयार भइसकेपछि मान्छे तुरन्त आउँछन् भनेर 15 जना सेनाहरू यहाँ आइरहेथे। अनि 15 जना सेनाहरू आएर चाहिँ यो 3 दिन लगातार उहाँहरूले यो सिमेन्ट गर्ने ओर्ने, यो ढुङ्गा सुङ्गा सबै कुराहरू गरेर यो डायमिटरलाई पेन्टिङ गर्ने ओर्ने काम पुरा गरेर अनि जिम्मा लाएर लु अब हामीहरूले सक्यौँ भनेर। म काठमाडौँ गएकै बेला सामान्य प्रधानमन्त्रीज्यूसँग कुराकानी भएको थियो र एकचोटि केही प्रोग्राम लिएर त्यहाँ जानुपर्छ भन्दाखेरि म प्रोग्राम लिएर जाने पक्षमै छु, मेरो जन्मोत्सव म जन्मिएकै घरमा मनाउने पक्षमा छु, फागुन 11मा अनिवार्य म त्यहाँ आउँछु, यो फरक पर्दैन भनेर उहाँले भन्नुभएको थियो। अनि पछाडि अब त्यति कुराहरू त्यहाँ भयो, अरू अरू कुराहरू पनि भयो हाम्रा त्यहाँ। अनि त्यस पछाडि म यता आएको थिएँ। अनि पछाडि उहाँले कुराकानी गर्नुभयो, त्यहाँ हेलिप्याडको लागि चाहिँ तमतयारी गरेर त्यो मेसिन सेसिन लाउने ओर्ने काम गर्ने, सम्याउने कुराहरू गर्ने भन्ने कुराहरू गर्नुभयो। अनि पछाडि तेह्रथुमबाट सेनाको मेजर यहाँ आउनुभयो। त्यतिखेर ठिक्क तिहारको मौका थियो, दीपावली मेलामै हामीहरू बसेका थियौँ। अनि उहाँ यहाँ आएर चाहिँ यहाँ हेर्नुभयो, यो ठाउँ चाहिँ अनुकूल रहेछ, प्रधानमन्त्री जन्मिएकै घरदेखि पछाडि यहाँ बनाउँदाखेरि अनुकूल रहेछ, यो चाहिँ तत्कालै बनाउने उहाँको अहिले इच्छा प्रकट भएकोले गर्दा यो तत्काल बनाइहाल्नुपर्छ भनेर जानुभयो। अनि पछाडि प्राविधिक आएर चाहिँ इस्टिमेटको कुराहरू भयो। इस्टिमेट भइसकेपछि ल त्यहाँ इस्टिमेट भइसक्यो भने त्यहाँ मेसिन लाएर तयार गर्ने, अन्त तयार गरिसकेपछि हामी यहाँबाट त्यो बनाउने चाहिँ मान्छे पठाउँछौँ भनेर मेजरले पनि उहाँलाई टेलिफोन गर्नुभयो। अनि पछाडि हामीहरूले मेसिन सेसिन लगाइसकेर भएपछि के गर्ने, त्यो मेसिन कहाँबाट, यहीँबाट यो स्थानीय गाउँपालिकाले वार्डले गर्ने हामी भन्ने यहाँ कुराहरू भयो। अनि प्रधानमन्त्रीज्यूबाटै कुराहरू आयो, उहाँको स्वकीय सचिवबाटै, होइन त्यो चाहिँ प्रधानमन्त्रीकै निजी उसमा सम्पत्तिमा बनाउने हो, अरू केही पनि पर्दैन त्यहाँ, अरू कसैले त्यहाँ गर्ने कुरा आउँदैन भन्ने कुराहरू माथिबाट आयो। त्यसैले उहाँको निजी लगानीमा यो बन्यो। अनि यो जुन सिमेन्ट गर्ने बिचको डायमिटर बनाउने कुराहरू छ, यसको लागि चाहिँ सेनाले आफै मान्छे पठाउने, त्यहाँ तयार भइसकेपछि मान्छे तुरन्त आउँछन् भनेर 15 जना सेनाहरू यहाँ आइरहेथे। अनि 15 जना सेनाहरू आएर चाहिँ यो 3 दिन लगातार उहाँहरूले यो सिमेन्ट गर्ने ओर्ने, यो ढुङ्गा सुङ्गा सबै कुराहरू गरेर यो डायमिटरलाई पेन्टिङ गर्ने ओर्ने काम पुरा गरेर अनि जिम्मा लाएर लु अब हामीहरूले सक्यौँ भनेर जानुभयो। अब खास मैले बुझेको इच्छा चाहिँ अब यहाँ केही जग्गा अलिकति बढाउँ, जग्गा बढाएर पनि हामीहरूले कमसेकम त्यहाँ एउटा प्राविधिक शिक्षा अथवा कृषि तालिम के हुन्छ, अब यो विषयमा चाहिँ त्यहाँका जनताको इच्छा अनुसार हामीहरूले केही कुराहरू गर्नुपर्छ र त्यो गराएर त्यहाँका जनताहरूलाई पनि केही अलिकति काम गरौँ। अनि पछाडि अब यहाँको सम्पूर्ण लाग लगानी पनि माथिबाट पैसा आएर चाहिँ पाउनेले सबै पाइसके र सेनाहरूले चाहिँ उनीहरूले गरेको लिएनन्। उनीहरूले चाहिँ एकदम हामीहरूले यो यहाँ यसरी गर्नु भन्ने आदेशले नै हामी आएर हाम्रै तर्फबाट यो गरेको भनेर सेनाले 3 दिन 15 जना खटे, त्यो लिएनन्। अरू अरू लाग लगानी चाहिँ यहाँ सबै ढुङ्गा फोर्ने ओर्ने, यो खन्ने ओर्ने सबै कुराहरूको सम्पूर्ण हिसाब किताब भइसक्यो।
यो जग्गा चाहिँ कसको थियो?
हजुर,
यो जग्गा चाहिँ कसको थियो?
यो जग्गा चाहिँ प्रधानमन्त्रीकै जग्गा हो। प्रधानमन्त्रीको भन्दा पनि यहाँ के थियो भने प्रधानमन्त्रीले त्यो जग्गा लिनु भनेर कुराकानी गरिदिनु भयो। अनि त्यसदेखि पछाडि प्रधानमन्त्री जन्मिएकै चाहिँ पल्लो खायल हो त्यो जुन घर भएको।
हजुर,
अब त्यस खायलमा चाहिँ रामप्रसाद ओलीलाई मसँगै पठाउनु भएको थियो र यहाँबाट जग्गा पास गरेर पठाइदिएको थियो। उहाँकै काकाको छोरा रामप्रसाद ओली भन्ने उहाँको नाममा पास गरिएको। यो पछाडि लिएको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली ट्रस्ट नेपाल भन्नेमा पास छ यो जग्गा चाहिँ। र त्यसै
हेलिप्याड बनाउनकै लागि जग्गा खरिद गरियो।
हो हेलिप्याड होइन, हेलिप्याड बनाउने भनेर पहिला चाहिँ गरिएको होइन।
जस्तो त्यो ट्रस्टको कुरा। हजुर।
यहाँ चाहिँ केही कृषि व्यवसायहरू गर्ने ओर्ने र जनताहरूलाई रोजगार दिने भन्ने कुराहरू यो सबै भएको। यहाँ जग्गाहरू अलिकति थपिँदै जाने क्रममा पनि छ। अब त्यो विषयले हो, यहाँ केही अलिकति केही प्रोजेक्टहरू कार्यक्रमहरू ल्याएर यहाँ के गर्ने, के बनाउने अथवा यहाँ प्राविधिक शिक्षा बनाउने कि अथवा कृषि तालिम गर्ने कि अथवा कुनै पनि आयोजनाहरू यहाँ तयार गर्ने भन्ने कुराहरू यो पछाडि सल्लाह गर्ने, जग्गा अलिकति बनाऊ भन्ने उहाँको अलिकति चाहना हो। त्यो चाहना अन्तर्गत यो जग्गा लिइयो। त्यस पछाडि फेरि जन्मोत्सव मनाउने आउने हुँदा यो चाहिँ अनि हेलिप्याड बनिएको कुरा हो।
जस्तो यो ट्रस्टको कुरा गर्नुभयो नि, यो ट्रस्ट चाहिँ कति क्षेत्रफल जग्गा छ, यसको सम्पत्ति के छ, कति छ होइन?
हजुर, होइन, यसको सम्पत्ति अहिले करिबन 200 रोपनी यहाँ पास भइसकेको छ करिबन यो जग्गाको। तर यो अब पहिला अलिकति उहाँ जन्मिएको जग्गा रामप्रसाद ओलीको नाउँमा छ। अरू यो जुन यो भयो अलिकति केही जग्गाहरू चाहिँ यहाँ प्रधानमन्त्री केपी शर्मा ओली ट्रस्ट नेपाल भन्ने एउटा त्यसमा छ। अर्को M1 company भन्नेले लिँदैछ अरू जग्गा चाहिँ M1 कम्पनीले लिएको छ अरू। योदेखि बिच पनि अब अलिकति केही त्यहाँ थप हुने त्यो पऱ्यो भने थप्ने कुराहरू छ। तर अहिलेसम्म यो बिचमा अलिकति बढी लिएको भनेको चाहिँ M1 company भन्ने लिएको छ।
उसले चाहिँ के उद्देश्यको लागि लिएको रहेछ त्यो?
होइन, यहाँ त्यो उद्देश्य पनि उहाँहरूको चाहिँ यहाँ कृषि व्यवसायहरू के गर्ने हो र यहाँका जनताहरूलाई चाहिँ के गर्दाखेरि राहत पुग्छ भन्ने कुराहरूको उद्देश्य भएको
भनेको त्यो प्रधानमन्त्रीसँग सम्बन्धित कम्पनी हो कि छुट्टै कुनै कम्पनी हो?
होइन। त्यो चाहिँ अब प्रधानमन्त्रीसँग सम्बन्धित कम्पनी होइन, यो चाहिँ छुट्टै कम्पनी हो। तर उनीहरूको उद्देश्य चाहिँ अब त्यही होला, केही मिलाउनुपर्छ, केही गर्नुपर्छ भन्ने कुराहरू नै होला।
जस्तो प्रधानमन्त्रीको योजना चाहिँ के छ त, उहाँकै नाममा ट्रस्ट पनि खुलेको छ होइन? अब उहाँ यतिखेर बिरामी पनि हुनुहुन्छ होइन? अब उहाँले चाहिँ 68औँ जन्म, एकछिन ल, 68औँ जन्मोत्सव यहीँ मनाउने इच्छा पनि राख्नु भएको छ होइन?
प्रधानमन्त्रीको खासै योजना चाहिँ हो,
उहाँले पछिल्लोचोटि हजुरसँग चाहिँ गरेका कुराहरू चाहिँ के के हुन्, उहाँका इच्छाहरू के के छन्, त्यो कुरा बताइदिनुहोस् न।
उहाँको खास मैले बुझेको इच्छा चाहिँ अब यहाँ केही जग्गा अलिकति बढाउँ, जग्गा बढाएर पनि हामीहरूले कमसेकम त्यहाँ एउटा प्राविधिक शिक्षा अथवा कृषि तालिम के हुन्छ, अब यो विषयमा चाहिँ त्यहाँका जनताको इच्छा अनुसार हामीहरूले केही कुराहरू गर्नुपर्छ र त्यो गराएर त्यहाँका जनताहरूलाई पनि केही अलिकति काम गरौँ। अनि यो जग्गाको केही आम्दानीहरू त्यसरी उभार्न सकियो भने प्रणामी मावि भन्ने अब उहाँले पढेको 4 कक्षासम्म पढेको विद्यालय नजिकै पर्छ, अब त्यसलाई चाहिँ आम्दानी दिने। यहाँभन्दा अगाडि पनि उहाँले त्यो प्रणामी माविलाई 1 लाख रुपियाँ मैले भनेकै भरमा चाहिँ उहाँले पठाइदिनु भएको थियो। 1 लाख रुपियाँ अहिले अक्षय कोषमा राख्नुभएको छ। अहिले जग्गाको केही आम्दानी पनि केही आम्दानीहरू त्यहाँ प्रदान गर्ने भन्ने कुराहरू गरिरहनु भएको छ। पछाडिको उद्देश्य चाहिँ अब त्यसरी नै कुनै पनि एउटा यहाँ केही चिजहरू गर्ने अथवा बनाउने, त्यसका लागि चाहिँ यही गर्ने भन्ने उहाँले खासै निचोड चाहिँ अहिले गरिसक्नु भएको छैन। उहाँको विचार पनि छ यो जन्मोत्सव सम्बन्धमा यहाँ के गर्ने भन्ने एउटा पक्कै निधो लाउने, अनि निधो लाएर चाहिँ यसलाई त्यस अनुसारको कार्यक्रम अगाडि बढाउने भन्ने कुरा चाहिँ छ। अब सायद माघभरमा यो कुराको डिसिजन पनि हुन्छ। उहाँले यहाँ के गर्ने भन्ने उद्देश्यका कुराहरू प्रश्न आउँछन्। त उहाँको उद्देश्य चाहिँ हो त्यस्तै छन्। अब कि त प्राविधिक शिक्षा लिएर यहाँका जनताहरूलाई अलिकति प्रभावित बनाउने वा कृषि तालिम केन्द्र यहाँ खोलिदिने अथवा कुनै एउटा त्यो ट्रस्टको अथवा गुठी संस्थानको केही रूपले चाहिँ संस्थालाई अलिकति बढी प्रायोरिटी दिने भन्ने कुरा चाहिँ उहाँको छ। तर
यहाँ वरिपरि चाहिँ अहिले कस्तो छ बस्ती, कतिको बाक्लो बस्ती छ, कति जति समुदाय छन् यहाँ चाहिँ?
यहाँ वरिपरि बस्तीहरू त्यति बाक्लो बस्ती छैन, पातलो पातलो छ। अलि तलतिर घर पर्छ, अलि माथि अलि माथि पर्छ। यहाँ हुँदी भनेको चाहिँ अब यहाँ सेलवाल परिवारहरू भयो, यहाँ अब दमाई टेलर दर्जी परिवार भयो, त्यहाँ पनि दर्जीकै घरहरू पर्छ।
हजुर।
यतापट्टि यहाँ यतापट्टि अलिकति लिम्बू समुदायको घरहरू पर्छ, यता मुनतिर त्यहाँ तामाङको घर पर्छ, यता उँभोपट्टि अब प्याकुरेल ओलीहरू समुदायहरू, यहाँ मिक्स जातिकै समुदाय पर्छ।
पछिल्लो पटक कहिले आउनुभएको थियो प्रधानमन्त्री यहाँ?
पछिल्लो पटक
आउनु भएको थियो यहाँ पछिल्लो?
आउनु भएको थियो, यहाँ आउनु भएको थियो, तर केही वर्ष
हजुर हजुर
अगाडि आउनुभएको थियो, गाडीमा आउनुभएको थियो,
हजुर।
गाडीहरू लिएर आउनुभएको थियो। पहिलाचोटि एउटा त प्रणामी मावि उहाँले पढेकै विद्यालयमा चाहिँ त्यहाँ केही काम गर्ने भनेरै राकेश सुत एकजना इन्डियाको राजदूतलाई लिएरै आउनुभएको थियो।
ए हजुर।
अनि त्योदेखि पछाडि फेरि अब त्यहाँ अलिकति यहाँ सबैसँग भेटाघाटा गर्ने पनि क्रम त्यति भएन, यहाँकै कार्यक्रममा पनि उपस्थित हुनुपर्ने कुराहरू हुन्छ, म केही पछाडि आउँछु भनेर फेरि एक दुई वर्ष पछाडि आएर चाहिँ यहाँ सङ्क्रान्तिमा एउटा क्षेत्रीय कार्यक्रम मनाउने काम भयो, अनि छातेमा त्यहाँ भयो कार्यक्रम, अनि फेरि अर्को पणाइमाईमै भयो, अनि त्यस पछाडि जानुभएको, त्यहाँबाट यता चाहिँ आउनुभएको छैन।
भनेको स्थानीय स्तरका चुनावी कार्यक्रमहरूमा सहभागी हुन पनि आउनु भएको छ त्यसरी?
छैन
अहिलेसम्म आउनु भएको छैन।
छैन छैन।
यहाँबाट उहाँहरूको परिवार चाहिँ कहिले हो बसाइ गएको पूर्ण रूपमा?
यहाँबाट उहाँको परिवार गएको 27-28 सालमा बसाइँ गएको यहाँबाट।
कति कक्षासम्म चाहिँ यहाँ पढ्नुभयो?
यहाँ 4 कक्षासम्म पढ्नुभयो।
4 कक्षासम्म चाहिँ यहीँ पढ्नुभयो।
हो, यहीँ पढ्नुभयो।
भनेको खेलेको हुर्केको ठाउँ यही हो।
हो, एकदम उहाँले यहाँको ढुङ्गा माटो सबै यहाँका सारा कुराहरू उहाँले जम्मै जान्नुहुन्छ।
ए हजुर, भनेको केही वर्ष अगाडि चाहिँ गाडीबाट आउनुभएको थियो उहाँ, होइन?
हो, गाडीबाट आउनुभएको थियो र आफ्नो यहाँ घरमा पनि आएर बस्नुभयो।
हजुर
त्यहीँ हुँदै यताउता सबै ठुलो जम्मा त्यहाँ जम्मा भएको थियो।
हजुर, भनेको प्रधानमन्त्री नभइकन राकेश शुद्ध राजदूत भएको टाइममा भनेको त उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो।
अनि त्यहाँदेखि उता चाहिँ हुनुहुन्न थियो, त्यतिखेर मात्रै आउनुभएको हो।
हजुर,
अनि त्यहाँदेखि पछाडि फेरि गाडीमा आउनुभएको, त्यतिखेर पनि प्रधानमन्त्री बन्नुभएको थिएन।
यो ठाउँको लागि कतिको चिन्ता चासो चाहिँ कतिको व्यक्त गर्नुहुन्छ तपाईँसँग सम्पर्क भइरहँदाखेरि?
प्रधानमन्त्री बनिकन चाहिँ आउनुभएको छैन।
यो ठाउँको लागि चाहिँ उहाँको चासो चिन्ता कतिको छ?
यहाँ यो ठाउँको लागि उहाँको अत्यन्तै चासो छ। किन मैले त्यो जन्मिएको ठाउँ हो, मेरो जन्मभूमि भएकाले गर्दा मलाई अत्यन्तै यहाँको माया छ, यस ठाउँको गौरव लागेको छ। त्यसैले म केही मेरो जीवनकालमा केही गर्छु, केही कुराहरू गर्छु, यहाँहरू तपाईँहरूले साथ दिनुपर्छ र ती कुराहरूको लागि चाहिँ म अब एकदम काममा लागि पर्छु भनेर चासो दिनुभएको छ।
अनि स्थानीयवासी चाहिँ कतिको उत्साहित छन्? अब यहाँ हेलिप्याड पनि बन्यो होइन, हेलिप्याड पनि बनिसके पछाडि
स्थानीयवासी पनि अत्यन्तै उत्साहित भएका छन् अहिले।
हजुर
अब केही न केही प्रधानमन्त्रीको दृष्टि यतापट्टि पऱ्यो, यस ठाउँमा जन्मिएर प्रधानमन्त्रीले अब यो ठाउँलाई सम्झिनु भएकोमा चाहिँ हामी अत्यन्तै गौरव छौँ। भोलिका दिनमा यो ठाउँ केही परिवर्तन हुन्छ, यस कुरामा स्थानीय जनताहरू अत्यन्तै उत्साहित।
यही कुराले कतै बसाइँ सर्न आँटेका मान्छेहरू रोकिएको ओरेको त्यस्तो पनि छ केही?
त्यो पनि प्रभावित छ अलिकति केही। अब यहाँ बाटो बन्ने भयो, अब यहाँ पिच रोडहरू आउने भयो, त्यसो हुँदाखेरि यहाँ उहाँकै एउटा इच्छामा चाहिँ अहिले पिच रोड पनि यो सुके पोखरीबाट सुरु भएर यतापट्टिको यो तिनसरले उहाँको यो घरको पल्लापट्टिबाट हुँदै हुँदै त्यो मेन रोड यहाँ तल छ हामीहरूको, जुन एउटा कृषि मार्ग भन्ने रोड पर्छ तेर्सो, त्यहाँसम्म जान्छ।
हजुर
हो, त्यस मार्गमा जोडिएर पणामी मावि हुँदै पर भदौरेसम्मको पिच रोड 9.3 किलोमिटरको यो चाहिँ पुरै डिटेल सर्वे भइसकेको छ
हजुर, प्रधानमन्त्रीकै पहलमा।
उहाँकै पहलमा।
हजुर,
अनि यो बाटो कहाँ जाने त भन्दाखेरि यो ढुङ्गे साँगु मदन भण्डारी जन्मिएको गाउँसम्म जोडिने भएर अहिलेको लागि डिपिआर भइसकेको यो 9.3 किलोमिटर चाहिँ अहिलेदेखि नै सुरुवात हुने भनेर 54 करोड रुपियाँ छुटिसकेको छ। तर यो 3 वर्षको हो, अहिले 18 करोड, आगो 18 करोड र फेरि 18 करोड गरेर 3 वर्षमा चाहिँ यो बाटो पुरा हुने भनेको छ।
ए हजुर,
यसैले अब अर्को कुरा यहाँ एउटा प्राविधिक शिक्षालयको लागि पनि उहाँले अलिकति चासो दिनुभएकाले गर्दा धेरै मान्छेहरूलाई पनि अलिकति बसाइँ सरिहाल्ने खालका केही मान्छेहरूलाई पनि हो अब चाहिँ यहाँ अलिकति बनिने रहेछ। यस ठाउँमा बनिँदा अझै पनि अब यहाँ कसैले एउटा हस्पिटलको पनि अलिकति राम्रो व्यवस्थापन गर्न सकेमा चाहिँ यो ठाउँ पनि उपयुक्त हुन्छ कुरा भन्ने कुरामा चाहिँ सबैले विश्वास गरेका छन्। र त्यसैमा
हजुरले चाहिँ कसरी चिन्नुहुन्छ, कहिलेदेखि सँगै हुनुहुन्छ प्रधानमन्त्रीसँग?
होइन, मैले त अब पहिल्यै यहाँ बस्दैदेखि चिनेको मान्छे हुनुहुन्छ उहाँ।
अलिकति उहाँको बाल्यकाललाई
अनि यहाँ बस्दैदेखि चिनेर पनि अब उहाँ राजनीति गर्दै गर्दै अब त्यतिकै त्यतिकै झापातिर जानुभयो। यो अब 28-29को विद्रोहमा चाहिँ उहाँ झापातिर हुनुहुन्थ्यो। झापा आन्दोलनपट्टि नै अब त्यसरी सरिक भएर काम गर्नुभएको हो। उहाँ 14 वर्ष अब जेल जीवन पनि बिताउनु भएको हो। उहाँको राजनीतिमा एउटा ठुलो योगदान पनि छ। त्यति गर्दै गर्दै उहाँ अहिले
भनेको त्यस्ता केही स्मरणहरू छन् बाल्यकालका तपाईँसँग?
जस्तो बाल सखा नै पनि हो होला हजुरको होइन?
बालशाखा नै अब म भन्दा अब केही 2-4 वर्ष अलिकति ज्येष्ठता भए पनि उहाँको अलिकति पछाडि म पनि काम गर्दै गरेको मान्छे हुँ।
हजुर हजुर,
त्यसैले उहाँलाई म राम्रो जान्दछु, चिन्दछु। अनि बिचमा पनि
त्यो बेला यहाँ आठराईमा हुँदाखेरि उहाँको चाहिँ गतिविधिहरू होइन, तपाईँहरूको सामिप्यता, यहाँतिर स्कुल पढ्दाखेरिको केही कुराहरू सम्झिनुहुन्थ्यो तपाईँहरूसँग कस्तो सङ्गत थियो, साथीभाइसँग कस्तो व्यवहार गर्नुहुन्थ्यो उहाँ होइन, कस्तो खालको स्वभाव थियो उहाँको के?
हजुर, अनि उहाँको अत्यन्तै हठी स्वभाव नै थियो र उहाँ अलि त्यस्तो नर्भस भएर एउटा अलिकति केही पनि गरिँदैन, केही पनि हुँदैन भन्ने खालको हुनुहुन्न थियो। उहाँ हठी स्वभावको, काम गर्दाखेरि जे पनि हुन्छ यो काम गर्नुपर्छ भन्ने कुरा विद्यार्थी जीवनदेखि नै अलिकति उत्साहित भावनाको मान्छे हुनुहुन्थ्यो।
हजुर,
अनि पछाडि काठमाडौँ जाँदाखेरि 60 सालको 60, 61, 62सम्म नै त्यहाँ ठुलो एउटा आन्दोलनको पिरियड पनि चलिराखेको थियो। उहाँको एउटा राजनीतिक जीवन पनि माथि निकै उच्च उसमा पुगिसकेको थियो। त्यस बेलाकैदेखि नै अब यतापट्टि चाहिँ अब यहाँ तपाईँले यो अलिकति जन्मिया ठाउँलाई हेर्नुपर्छ, विद्यालयलाई पनि अलिकति हेर्नुपर्छ भनेर मैले नै कुरा गर्दाखेरि उहाँले अब त्यो अक्षय कोषको पनि स्थापना गर्नुभयो। अहिले त्यसले गर्दाखेरि धेरै अक्षय कोष पनि जम्मा भइरहेको छ, विद्यालय पनि राम्रो परिचालन।
प्रधानमन्त्रीकी पत्नी राधिका शाक्य पनि आइपुग्नु भएको छ यहाँ?
राधिका शाक्य आउनुभएको छ। राधिका शाक्य एकदम यहाँ आएर यही घरमा बस्नुभएको छ। यहाँ बसी बसी फोटा पनि खिच्नु भएको छ, पत्र विद्यालय पुग्नु भएको छ, त्यहाँदेखि पर वरपर यहाँ हुँदै गाउँ हुँदै यताउता हिँड्नुभएको छ।
हजुर
एकदम राम्रो छ।
कहिलेतिर आइपुग्नु भएको थियो उहाँ
यो त्यो गाडी लिएर यो सङ्क्रान्तिमा कार्यक्रम भएको कति साल हो त्यो मलाई थाहा भएन, त्यो बिर्सेँ मैले।
हजुर,
अब ठ्याक्क त्यतिखेर सँगै आउनुभएको थियो।
बहुदल आइसकेपछि?
आइसक्यो।
हिजो अस्ति भर्खरै है।
हिजो अस्ति हो, 68 69 सालतिर हुनुपर्छ।
गाडी पनि हेरेपछि
हो त्यस्तै होला, त्यस्तै हो, 68 समथिङ त्यस्तै होला।
जस्तो नि अब हजुर र केपी शर्मा ओलीको चाहिँ अलिकति यति निकटको सम्बन्ध कसरी बन्यो के, त्यो कुरा पनि बताइदिनुहोस्।
उहाँसँग मेरो पहिलेदेखि जान पहिचान भएको थियो, परिचय भएको थियो। त्यसो गर्दा काठमाडौँ जाँदा पनि पटक पटक म उहाँलाई भेट्ने क्रम गर्थेँ। अनि पछाडि जुन उहाँले मलाई केही कुराहरू कामको केही जिम्मा जिम्मीका कामहरू अब आफ्ना आफ्ना आन्तरिक कुराहरू हुन्छन्, ती कुरामा मलाई दिनुभएको थियो। त्यो कुराहरू पनि मैले पारदर्शी रूपमा उहाँकै नजरमा यो साँच्चै राम्रो ठिक काम गर्दो रहेछ भन्ने कुराको पहिचानका रूपमा मैले पनि काम गरिदिएँ। उहाँलाई पनि त्यो विश्वास भयो। त्यहाँदेखि यता चाहिँ अनि अब यो यहाँ हरेक डेलिगेसन जाँदा केही गर्दा पनि म सरिक भएर जाँदा अब त्यहाँ भीमजीलाई मैले हेर्न अलिकति जिम्मा दिएको छु भन्ने कुराहरू उहाँले गर्नुहुन्छ ठुलो मासमै पनि। र त्यो विषयले चाहिँ अलिकति मसँग निकटता त्यसरी बढ्दै गएको र अहिले पनि उहाँसँगको अत्यन्तै निकटता छ। बिचमा टेलिफोन पनि भइरहन्छ।
भनेको यो प्रधानमन्त्रीको जन्मोत्सव मनाउने सन्दर्भमा पनि तपाईँको भूमिका के छ? यहाँ के के गर्नु, यसो गर्दै गर्नु है भीमजी भनेर के त्यस्तो केही निर्देशन भएको छ?
उहाँको अब पहिलो निर्देशन भनेको हेलिप्याड तयार गरौँ, त्यहाँ अब गाडीमा आउन नसकिएला, पछाडि केही समस्या हुन्छ, अरू पनि फङ्सनको लागि अरू अरू कार्यक्रमको लागि अरू पनि त्यहाँ आउनुपर्ने अवस्था हुन्छ, त्यति भइदियो भने भोलिका लागि हामी सबैलाई त्यो ठाउँलाई सजिलो हुन्छ भन्ने कुरा भएको हो। अब त्योदेखि बिच हेलिप्याड त्यहाँ बन्यो, जन्मोत्सव मनाउन आउने भन्ने कुरा भएको छ। यसको सबै फङ्सन के के गर्ने, के के काम गर्ने भन्ने कुरा चाहिँ हामी यो माघमा सबै डिटेल गरेर त्यो सरसल्लाह गर्नुपर्छ भन्ने कुरा भएको छ।
हस्।